हेलो गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज पनि म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हाम्रो कहाँ
आज चाहिँ हाम्रो प्रोग्राम छ, त्यसैले हामीले आज बिहान हामीले भिडियो बनाउन पाएनौँ। किन भन्ने चाहिँ हामी सुतेकै बेलामा फोन गरेर यस्तो हतार हतार बोलाए, आफू चाहिँ यहाँ आउने अब यस्तो अलि टाइम चाहिँ मिलेन। हामीले चाहिँ एक दुईवटा गीतमा प्र्याक्टिस गरेर भ्याइसक्यौँ।
अहिले चाहिँ
हाम्रो भाइ बहिनीहरूको गरेर ठुलोको गरेर लगभग 7वटा गीत भन्नुभयो, त्यो हामीले तयारी गरिसक्यौँ। हामी 8 बजे आएर 10 बजीसम्म सबै भ्याइसक्यौँ। अब हामी अर्को नयाँ ठाउँमा आइसकेको छौँ। सबै खाना खान गएका छन्।
यो चाहिँ हाम्रो प्रोग्राम हुने ठाउँ हो होइन। हलहरू बनेको छ कि छैन भनेर यसो हेर्न आएको, बनेको चाहिँ रहेछ।
हामी
हेर्न सक्नुहुन्छ साथीहरू, यही हो हाम्रो उस चाहिँ ठाउँ चाहिँ होइन।
होइन
यता आज चाहिँ यो हलभरि मान्छे हुन्छन् भन्दै हुनुहुन्थ्यो दाइले,
आउँदैनन् अझै।
अझै धेरै हुन्छ भन्दै हुनुहुन्थ्यो। यता यो स्टेज भइहाल्यो,
हामी चाहिँ बाहिर हुन्छ होला सोचिरहेको थियौँ, तर यहाँभित्र हुने रहेछ।
हलमा रहेछ
हामी चाहिँ माथि खाना खान घर नजाने, अब ढिलो हुन्छ, 11 बजीसम्म रेडी हुने बोलाउनु भयो। बहिनीहरू आउँछन्, उनीहरूलाई रेडी गरिदिनु पर्यो होइन। हामी आफै रेडी हुँदाखेरि यहाँ 11 बज्छ, हामी वहाँ पुगेर आउँदा त हामी थाक्छु। त्यही भएर हामीलाई यहाँ खाना चाहिँ यहीँ होटलमा भनिदिनु भयो। खाना चाहिँ अहिले हामी एकछिनमा अब एक आधी घन्टापछि रेडी हुन्छ भन्नुभयो। त्यसपछि हामी खाना खान्छौँ अनि त्यसपछि हाम्रो प्रोग्राम सुरु हुन्छ गाइजहरू। हामी चाहिँ कसरी रेडी भयौँ तपाईँलाई देखाउनेछौँ अनि हेर्दै गर्नुहोला।
है त साथीहरू, हेर्न सक्नुहुन्छ कति राम्रो छ टुलेट। आज बिहान बिहानको नजारा चाहिँ कस्तो राम्रो छ। घाम पनि लागेन, पानी पर्ला जस्तो गरे।
त्यस्तो बनाउनु
हेर्न सक्नुहुन्छ। हामी बच्चाहरूलाई देख्न सक्नुहुन्छ। खाना
भ्याग्यौँ।
चाहिँ नपाकेर अझ 1-1.5 घन्टा लाग्छ भन्नुहुन्थ्यो, त्यही भएर पसल दिदी दिदी फुल हेर्न सक्नु कति राम्रो फुल्यो ह कि। हाम्रो दिदी चाहिँ लुकुर लुकुर हिँड्दैछ। अनि म चाहिँ यता है त साथीहरू, पानी पनि पर्न लाग्यो साथीहरू। मैले भन्थेँ नि, हेर्नु कति कालो गरेर।
बसौँ।
बस अब चाहिँ हामी बच्चा बच्ची भएर चाउचाउ खान्छौँ भन एकछिन। देख्न सक्नुहुन्छ यता कलाकारहरू यसरी यहाँ अलपत्रै परिसके। अनि के भन्छन् रे गुरुवर्ग, के भन्छ हाम्रो ठुलो मान्छेहरूको अट्टोपत्तो छैन कहिले यता भन्छन्। 10 बजे बोलाएका हामी 10 बजीबाट स्टार्ट हुन्छ भन्थे, 1 बजीसम्म स्टार्ट भयो छैन हाम्रो अलपत्रै। यता चाहिँ ठुलो कलाकार
मादल बजाउँदै गीत गाउन न।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सक्छ त कसैले सक्दैन नि फेरि।
चल्दैन के मेरो हात चल्दैन, दुखिसक्यो यहाँ। म सुरु गर्छु यहाँ भिडियो बनाऊ है।
ल सुरु, ल
यस्तै हिँडेर होइन र।
सिक्दैछिन् दिदीले। त्यस्तै त्यस्तै हो। बिचरा सुमी मेरो फुपू
विरक्त
विरक्त वाक्क बिक्क प्याक्क न्याक्क सबै पर्छ यस्तो तलदेखि माथिसम्म यसरी। ल साथीहरू, हामी चाहिँ हलमा आइसकेर नि फेरि अब यहाँ ड्रेस चेन्ज गर्न आएको हाम्रो साथीहरू। रोइला हाने छन् यिनीहरू। ल है त साथीहरू, अब हामी चाहिँ ड्रेस चेन्ज गर्छौँ अनि चाहिँ भेटौँला है त। हामी चाहिँ रेडी भइसक्यौँ।
के हुन्छ होला हाम्रो हालत?
समीर बाजे कहाँ जानुभयो?
बाल यहाँ अकाउन्ट छ नि हामी त त्यहाँ। म त एकदम फ्रेस। एकछिन रुँदा नि।
भर्खर स्वयंसेवक साथीहरूले तपाईँहरूको बिचमा ल्याउनु नै छ। सबै साथीहरूले यसलाई किनेर सहयोग गरिदिनुहोला। मूल्य रु 160 लेखिएको छ।
दिदीहरू चाहिँ अब नाच्न स्टार्ट गर्यो है त। दुईजना चाहिँ स्टेजमा गएर रेडी भयो।
यो चाहिँ हाम्रो कलाकारहरू गाइस। अब हाम्रो पागतिर
हाम्रो भर्खर चाहिँ खाजा टाइम हो खासमा चाहिँ होइन,
हामीलाई कलाकारले हेपे के
खाजा टाइम हो हाम्रो।
अब खै अब गाइस अब अबे हो चप्पल त होइन, चप्पल त होइन, चप्पल त होइन, चप्पल त होइन।
अनि हामी चाहिँ बाहिर आयौँ।
अबे ओइमा त लर्केर
ल है गाइस, हाम्रो टोलीहरूको खाजा खाने टाइम भयो। यिनीहरू चाहिँ मस्त खाजा खान लाने बारेका गफ के के खान्छन् फेरि। खाजा देख्न सक्नुहुन्छ छिया।
लड्डु
हजुर हजुर,
ओइ गरम।
सुजना भिडियो
सबैजना तिमी यता आइथ्यौ अघि।
चियर्स। ल गर गर, मेरो पनि गरिदेऊ के तिमी।
हेर्दै तपाईँले खोलेको पनि छैन।
मैले पनि खाइदिएँ।
तपाईँले तिमी अघि यहीँ थियो।
फर्क ल छिटो,
ल ल,
माथिबाट फोटो खिच्यो भने त बरु।
यो सुजनाको है।
अयो खायो कि रे यिनले त एक्लै हाँडी
तिमी पनि खाइदिनु।
होइन कि यिनलाई भनेको मैले यिनलाई जुम गरेको। खाइ खाइ
अब अँ बहिनी
खोताली खोताली हो के रे खाने नि यी बरा।
भएकै हो नि बहिनी।
धन्न एउटा लड्डु पाएर यिनीहरू खुसी भएन।
ए सबैले देखाउन, सबैले देखाउनु लड्डु प्लिज।
के
छैन बे।
दिदी
कस्तो यो हाँडी बक्सेर खान्छ म।
हाँडी बक्से।
ह्याप्पी विश्वकर्मा पूजा साथीहरू।
हन्टकालेहरूले भटाभट खाएर भ्याइसके सबै।
नेटवर्क छैन, कारण के हो?
दाइ
तिमीहरूको नगर के, तिमीहरूको
सरले भन्नु भएको
आले हो को छोरा हुन् होइन।
नेटवर्क छ कि छैन?
कोही पनि छैन क्या दाइ?
हो। ल
खान
कहाँ
कानमा के
खाने
के गर्नलाई यौ तिमी?
के खाइ कि दया लागेको दिदी त।
फुक्छिन् अनि त्यसो फेरि नाकमा उस गर्छिन्, त्यस गर्ने बास्ना आउँछ अरे यिनलाई। थै बरा हन्टकाले कोहीले दुईटा फुर्ती खाए।
यो सब मैले खाएको, यता देखाइदियो।
अरे यति चिन्ता यसले खाएको
होइन अर्का उ त छँदैछ ल।
हो अरे कसम राम्रो राम्रो भएको छैन।
यो सब मैले खाएको। अघि हाम्रोमा पदम सर इङ्ग्लिसमा गाली गरेदेखि गरेको पनि बुझ्यो, के गरेको बुझ्यो? साइलेन्ट प्लिज भन्नुभएको बुझ्यो।
साइलेन्ट प्लिज
तपाईँले के भन्नुभएको? के भन्नु गाली गर्नुभयो?
हामी कराएको थियौँ।
सुन्नुभयो यिनीहरूको कुरा के के गर्छन्।
साइलेन्ट प्लिज भन्नु।
ए सरले तपाईँहरूलाई भन्नु तर एससीमा फेल हुँदाखेरि
ऊ यहाँभित्र छ कि
के छ
सरहरूलाई नै भन्छन् कि
सरहरूलाई र टिचर स्टुडेन्टलाई भन्दा धेरै टिचरलाई भन्छन्।
मेरो नङ बिचरा कालो हेर्नु, यो मेहेन्दी लगाएको।
कुन सब्जेक्टमा धेरै भयो भन्दा कम टिचरले हुन्छ त।
हामी त फिजिक्सको सबमा सबै पास भइसक्यो, कस्तो खुसी भएको होइन।
दिपक सरले त यस्तो भन्नुहुन्थ्यो, पढायो भने हामी ठ्याक्क म 10मा सुरु सुरु आउँदा त पहिला सबैभन्दा धेरै के अरे गणितले फर्स्ट, गणित फर्स्ट हुन्छ, त्यसपछि सेकेन्ड विज्ञान हो, त्यसपछि इङ्ग्लिस हुन्छ, यसपालि अब को हुन्छ भन्नुहुन्छ फेरि अब पदम सर फर्स्ट हुन्छ।
के मिठो छ।
आफ्नै कानमा के मिठो छ भन्छन् कि सबै यत्रो गफ गरे नि यिन चाहिँ के मिठो छ अरे।
कति त ओइ अब कसको बर्थडे आउनु भन त, यहाँ पार्टी दिउ कि हामीलाई।
छ र त्यहाँ मेरो बर्थडे आउनु लाग्छ, म पार्टी सार्टी दिन्छु कार्तिकको 23 गते हो।
दिदी फु फु तल्लो बाटो तिम्रो फु झुन्डिनु अरे।
नजिकै
अनि उता रुममा बसौँला, यहाँ पार्टी गरौँला कि।
बिचरा मेरो दिदी।
त्यहाँ म गएर तपाईँहरू खानुहोस्, लास्टमा म गएर उहाँ धस्ताउँछु अनि
सङ्गमको बर्थडे हामीलाई
कहिले अरे?
24 गते।
असोजको?
अँ वाउ।
वाउ। सपना बहिनी त्यहाँको कस्तो दामी अहिले है।
हामी सँगै हुन्छौँ के, चिन्ता नगर। ट्रेनिङ हुन्छ त्यतिखेर, पूर्णिमा सुरु हुन्छ।
उता लग्ने मेरो हिम्मत छैन क्या।
ए बहिनी साथी छ त ल।
ए भगवान् भयो के भयो धेरै नहाँसो यार।
यिनी चाहिँ हाम्रो प्यारी अनि एकदमै फन्नी बहिनी हुन् होइन। अनि भाइ बहिनीहरूले चाहिँ एकछिन फोटो पनि खिचे, त्यो चाहिँ लास्टमा राखिदिन्छु, हेर्नुहोला है त।
हेर्न सक्नुहुन्छ साथीहरू यिनीहरू पागलहरू
म भाग्दै लागेँ।
मोटेहरू। ओइ हटेस नगर के।
ल के भाग्छ ओइ,
कस्तो गनाउँदो रहेछ भाइ,
शान्त स्वभावकी मेरी दिदी।
यसो बनाएको हो कि बहिनी?
मलाई त गाडी जस्तो बास्ना।
ल र साथीहरू हाम्रो चाहिँ भ्याइयो अब।
उयो बाथरुमको बनाएको हो। सपना बहिनी ल्याउँछ।
लुक
टोइलेटमा ताला खोलिदिन।
हाम्रो
प्रोग्राम भ्याइयो आजको लागि।
यता मलाई देखाउनुहोस् न, यता मलाई के
भन।
यसपालिको दिदीले खुलाउनु भएको त अस्ति टिकटकमा हालेको
यिनीहरू चाहिँ सब 101 छन्, त्यही भएर यिनीहरूको कुरा नगर। मैले अब हामी चाहिँ लुगा फेर्छौँ।
खाजा खाना के होला?
हटो। ल त साथीहरू आजको भिडियो चाहिँ यस्तै भयो। प्रोग्राममा गयौँ, अलिअलि रमाइलो भयो, रमाइलोभन्दा धेरै झ्याउ लाग्यो। आज चाहिँ यति नै। सबैले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.